म त लाटा दिनभरि काम गर्ने, तिम त बाट।
A few moments later.
म चाहिँ अहिले जङ्गल आएको छु है। अनि ट्याक्कसँगले चाहिँ यहाँ ट्याक्क यो मुढा काट्दैछु। यहाँ बनाएपछि कहिले कहिले चाहिँ भ्लग लगाउन मन लाग्छ नि, त्यही भएर बनाउनु मन लाग्यो। मैले त घरदेखि नै बनाउनु पऱ्यो होइन, तर यहीँ आएर बनाइदिएको। अनि भर्खर हामी चाहिँ यहाँ हुँदाखेरि चाहिँ माथि ढेँडो छ कि, ढेँडो यहाँ मुतेर के भइरहेछ, त्यही पनि ठिक छ। म यति काटिसक्नुपर्ने हुन्छ यो त ट्याक्कसँगले चाहिँ।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन।
ट्याक्कसँगले त हामीले यहाँको गिड गाएर चाहिँ यहाँ राखिसकिरहेछौँ। अब यो त घर लानुपर्ने हुन्छ कि हामीले चाहिँ एकदमसँगले यत्रो छ है, परदेखि हेर्दाखेरि छोटो छ तर गह्रौँ छ है। यहाँको यसको टुप्पोहरू पनि हामीले जम्मै लिएर गएको। अनि यो रुखमा पनि चढेको थिएँ म। अनि यहाँ छ नाम्लो, त्यत्तिकै त बोक्नु सकिँदैन, नाम्लोमा लिएर जाने हो है, त्यही भएर त्यो हो। अनि बल्ल बल्ल काटिसक्यो, हातै ठेलाउरिसक्यो। हामी बिहान हिँडेको 6 बजे, अनि अहिले 8 बजिसक्यो, 2 घन्टा भइसक्यो। अनि अब 1 घन्टामा चाहिँ स्योर घर पुगिन्छ। अनि हाम्रो जङ्गल आउँदाखेरि चाहिँ कस्तो कस्तो बवाल छ ठाउँ अहिले देखाइदिन्छु। पिच रोडदेखि माथि उता हेर्नु होला, हेर्नुहोस्। ट्याक्कसँगले चाहिँ नाम्लो लगाउनु पर्ने हुन्छ है। अनि सिधा पक्रिन यसरी नहल्लियो त्यसरी। अनि कसरी नाम्लो लगाउनु भने हामी त यो दुई फेरो बनाउँछौँ अनि लगाउँछौँ क्या। अनि
जुनेली रातमा मङ्ग बर्सातमा तिमीलाई सम्झिँदै बस्दैछु।
मैले भारी बोकिसकेँ, यस्तो सजिलो गरेर बोक्नुपर्छ, मजा आउँछ कि है। यो काँडामा काँध दुख्छ, अनि त्यही भएर यसरी नाम्लोमा लाएर बोक्यो भने दामी मजा आउँछ क्या। अहिले चाहिँ हामी ट्याक्कसँगले चाहिँ बनाइसक्यौँ है। यहाँ छ है भारी चाहिँ यत्रो छ तर गरौँ छ है। अनि हामीले ट्याक्कसँगले त यहाँनिर हेर्नु होला मेन रोड। अनि यता छ दामी दामी लुक्सहरू, दामी दामी फोटो खिच्ने ठाउँहरू त आउँदा हुन्छ। यो मैले दुई 20-30वटा भिडियो मुनि गएर हेर्नु होला, त्यता मैले यताको पनि लगाएको छु कन्टेन्ट। अनि ट्याक्कसँगले त यहाँ यस्तो छ है यता। अनि यहाँ छ पानी, पानी खानुपर्ने हुन्छ, धारा त यहीँ छ। पानी खाएर त्यहाँदेखि लागिहाल्ने हो है। अनि घरमा गएर आनन्दले बस्ने। अनि आज पनि गोठालो गर्नुपर्ने छ होला, बाख्रा गोठालो ट्याक्कसँगले।